नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। देशमा राम्रो रोजगारी नपाएपछि विदेश उड्ने नेपाली युवा युवतीहरूमा बाढी नै आएको छ। लेखपढ नभएका र कम लगानीमै जानेहरू वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक भासिरहेका छन्। अलि पढेलेखेका र स्तरीय जीवनशैलीको सपना बोक्नेहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया या अरू यस्तै युरोपियन देशहरूको सपना बुन्दै भौतारिरहेका छन्। विद्यार्थी भिसामा वा सकेसम्म वर्किङ भिसामा त्यहाँ जान आम युवाहरू लालायित छन्। कति त जसोतसो उडिरहेका छन्, तर अधिकांश युवा युवतीहरू दलालको चङ्गुलमा यसरी फसिरहेका छन् कि न त्यो चङ्गुलबाट उत्रन सकेका छन्, न लाखौँ रुपैयाँ डुबाएका उनीहरू सब कुरा भुलेर बस्न नै सकेका छन्। छातीभरि देशको माया बोकेर परदेशिनु युवाहरूको व्यवस्था हो, तर त्यही व्यवस्थाभित्र पनि ठगहरू यसरी सलबलाइरहेका छन् कि 250 भन्दा बढी युवाहरूलाई एउटै व्यक्तिले नराम्रोसँग ठगेका छन्। आजको मिस्टर न्युजमा पीडितहरूको डर लाग्दो, माया लाग्दो तितो यथार्थलाई लिएर उपस्थित भएका छौँ। हेर्नुहोस् यो रिपोर्ट जसले तपाईँको हृदयलाई छुनेछ। भक्तपुर सूर्यविनायक घर भएका विदुर घतानी बजाज कम्पनीमा म्यानेजर छन्। किन किन उनलाई नेपालको कमाई र यहाँको अस्थिर वातावरण चित्त बुझेन। त्यसैले उज्जवल भविष्यको सपना बुन्दै क्यानाडा उड्ने योजना बनाए। नभन्दै काठमाडौँको वसुन्धरामा रहेको रोयल एचआर सोलुसनसँग उनको सम्पर्क भयो। 17 महिना पहिले वसुन्धराको रोयल एचआर सोलुसनमा पुगेपछि त्यहाँ कृष्ण सिकेसँग भेट भयो। वर्किङ भिसामा लगाइदिने भन्दै सिकेले विदुरलाई यति विश्वास दिलाए कि विदुरले 6 लाख रुपैयाँ पैसा पहिलो भेटमै दिए।
अलिकति उहाँले चाहिँ अलिकति विश्वास गर्ने बाटो पनि राम्रै देखाउनु भएको थियो। जस्तै उहाँको बोली राम्रो थियो, उहाँको एकदम चाहिँ हुन्छ नि, जस्तै चाहिँ तपाईँको चाहिँ बोल्दाखेरि पनि अलिक राम्रोसँग बोल्ने होइन, अलिक देख्दाखेरि अफिसदेखि लिएर अलिकति राम्रै लाग्यो, अलिकति अलि उमेर ढल्केको जस्तो पनि मान्छे, अलिक देख्दा विश्वास गर्न नलायकको मान्छे जस्तो हुनुहुन्न थियो उहाँ। पछि चाहिँ उहाँले चाहिँ अलिकति धेरै टाइम चाहिँ झुलाउनु भयो। मैले उहाँलाई पनि के भयो के भयो भनेर बारम्बार सोध्न जाँदाखेरि पनि उहाँले चाहिँ हुन्छ सर, हुन्छ सर, छिटै हुन्छ, अब यही हप्ता अथवा चाहिँ यही महिना भनेर चाहिँ धेरै टाइम कुराउनु भयो। पछि पनि नभइसकेपछि चाहिँ जब अलिकति यत्रो 16-17 महिना पुगेपछि नभइसकेपछि चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ अफिस बन्द गरेर हिँडिदिनु भयो। अनि हामीलाई चाहिँ अलिकति मनमा त यो बढ्यो, भाग्ने हो कि कतै केही भन्ने कुराले चाहिँ अलिकति यो बढिसकेपछि हामीले चाहिँ पुलिस रिपोर्ट मैले चाहिँ जेठको 6 गते गरेको हुँ। त्यहाँबाट पनि अलिकति त्यस्तै त्यस्तै रेस्पोन्सहरू आए।
हट्टाकट्टा ज्यान, मिजासिलोपन, नरम बोली भएका कृष्ण सिकेले विदुरलाई पहिलो भेटमै पट्याए। तर 17 महिना बितिसक्दा पनि 1-2 दिनमै तपाईँ क्यानाडा उड्ने हो भन्दै झुलाइरहेका छन्।
हामी जस्तो चाहिँ कसैले पनि नठगोस् होइन, यो ठगी गर्ने प्रक्रियालाई चाहिँ टोटली बन्द होस् होइन। हामीभन्दा धेरै सोझो मान्छेहरू पनि हुनुहुन्छ, हामी जस्तो मान्छेलाई त एकै दिनमा चाहिँ उहाँले पगाल्नु भयो भने अरू मान्छेलाई पगाल्न त्यति गाह्रो छैन उहाँलाई। र अब चाहिँ अर्को मान्छेहरूलाई चाहिँ नर्मल्ली उसले ठगी नगरोस् भन्नको लागि चाहिँ हामी पनि एकदम जागृत त हुन्छौँ नै होइन। यो हाम्रो एउटा हाम्रो यो एजको मान्छेको एउटा यो सपोर्ट पनि हो। सम्भाव्यता तपाईँहरू सबैजनाको सपोर्टले चाहिँ र हाम्रो पुलिस साथीहरूको सपोर्टले चाहिँ उहाँ जस्तो ठगीहरूको लागि चाहिँ नेक्स्ट टाइम पनि ठग्ने इन्भाइरोमेन्ट नबनोस्।
विदुर मात्रै होइन दर्शकवृन्द, विदुर जस्ता झन्डै 250 जना युवा युवतीहरू कृष्ण सिकेको जालमा परेका छन्। विदुरका अनुसार यसरी ठगिनेहरू प्राय सबैले क्यानाडाका लागि अप्लाई गरेका छन्। कृष्णले यी युवाहरूलाई 2 लाखदेखि 6 लाख रुपियाँसम्म लिएका छन्। पीडितहरूले सिकेलाई पैसा दिएको रसिद देखाउँदै भनेका छन्, नराम्रोसँग सिकेको जालमा परियो।
कन्सल्टेन्सी मार्फत उहाँहरूले विभिन्न किसिमको यो एजुकेसनल प्रोग्रामहरूदेखि लिएर विभिन्न अरू वैदेशिक रोजगारका प्रोग्रामहरूदेखि लिएर उहाँहरूले प्रोग्रामहरू विभिन्न पत्रिकाहरूमा उहाँहरूले पटक पटक छाप्नुभयो है, लामो समयसम्म छाप्नुभयो। अनि हामीलाई पनि अब के रहेछ कसो रहेछ भनेर बुझ्न जाँदाखेरि हामीले बुझ्न गइयो। गएर जाँदाखेरिमा अब हामीले पनि यति यति पैसा खर्च गऱ्यो भने उहाँले एउटा मोटिभ गर्नुभयो हामीलाई, हामीलाई होइन हामी पनि अब होला विश्वास गर्नु पऱ्यो, रिस्क नउठाइकन त कुनै पनि काम हुँदैन अब भन्ने हामीलाई जान्नु थियो। अनि हामीले त्यो अनुसार हामीले पैसा चाहिँ हामीले दियौँ हामीले होइन। अब मेरै 5 लाख रुपियाँ छ, मैले पैसा होइन। अब त्यस्तै अरू म लगायत होइन अहिले हामीसँग सम्पर्क गर्ने 200 जनाभन्दा बढी चाहिँ मान्छेहरू 1 लाखदेखि 5 लाख 6 लाखसम्म पैसा उठाएकोहरू हुनुहुन्छ यहाँ होइन। तपाईँहरू त यहाँ सबैलाई तपाईँ भेट्न सक्नुहुन्छ होइन। पुलिसमा केस गऱ्यौँ हामीले, अब पुलिसले 1 महिनासम्म हामीलाई हामी अब हामी प्रोसेसमा छ, प्रोसेसमा छ भन्नुभयो र आज चाहिँ अब प्रहरीले पनि उहाँको अब मिसेसलाई समातेर ल्याएको भन्ने हामीलाई खबर भएको छ। त्यही खबर भएर नै अनि त्यसपछि हामी यहाँ आएको हो र आउँदाखेरिमा तपाईँहरूसँग हामीले आफ्नो पिरमर्का राख्ने मौका पनि पाइयो। जस मिडियामा भोलि न हामी त ठग्यौँ ठग्यौँ होइन, हाम्रो भोलि न हामीभन्दा अरूको पिँढीहरू पनि अरू हाम्रा भाइ बहिनीहरू पनि फेरि यसरी चाहिँ नठगिउन् र सबैलाई यो चाहिँ यो किसिमको के अरे म्यासेज चाहिँ सबैमा जाओस् भन्ने चाहिँ हामी सबैको चाहना छ है।
तपाईँ कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ?
मेरो चाहिँ क्यानाडा हो। क्यानाडामा उहाँले चाहिँ वर्क पर्मिट ल्याएर हामी काम गराउँछौँ भनेर उहाँले चाहिँ भन्नुभयो हो।
लास्ट टाइमसम्म उसले के भन्दै थियो तपाईँलाई?
उसले चाहिँ 2 हप्ता कुर्नुहोस्, 2 हप्ता कुर्नुहोस् होइन, 2 हप्तामा तपाईँ काम भइसक्नु लागिसक्यो, अब तपाईँहरू जाने बेला भइसक्यो भनेर चाहिँ उसले हामीलाई चाहिँ भनेको भने बाहना कहिले 2 हप्ता, कहिले 10 हप्ता, कहिले 10 दिन भनेर, कहिले म इन्डिया जाँदैछु, इन्डिया गएर आउँदैछु, लिएर आउँदैछु, म दिल्ली छु भनेर यसो भनिराखेको थियो।
सिकेले 2-3 जनाको मात्रै कोटा छ भन्दै विभिन्न राष्ट्रिय दैनिक पत्रिकाहरूमा विज्ञापन दिने गरेका थिए। त्यही विज्ञापनको आधारमा समेत धेरैले कृष्ण सिकेसँग सम्बन्ध बढाए। उनको शब्द जालमा विश्वास गरेर पैसा पनि दिए, तर विदेश उड्न नपाएपछि अहिले यी युवा युवतीहरू आफ्नो मोटो रकम सम्झँदै भुमरीमा फसेको अनुभूति गरिरहेका छन्। पीडितहरूमध्ये अधिकांश मिडियामा आउन समेत डराइरहेका छन्। घरमा बुबा आमा वा परिवारलाई थाहै नदिई पैसा दिएर भिसा अप्लाई गरेका उनीहरू ठगिएको थाहा पाएपछि तर्सिएका छन्। ठगिएको कुरा आफन्तले थाहा पाए बेइज्जत हुने भन्दै कतिपय त मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताउँछन्। एउटी युवती जो परिचय गोप्य राख्ने शर्तमा बोल्न तयार भइन्, उनले पनि श्रीमान श्रीमती नै उड्ने शर्तमा 6,60,000 रुपैयाँ 5 महिना अघि कोरल एजुकेसन कन्सल्ट्यान्ट मार्फत कृष्ण सिकेलाई पैसा दिएकी थिइन्।
कोरल एजुकेसनले हामीलाई पैसा क्यानाडा पठाइदिन्छु भनेर चाहिँ हामीसँग 6,60,000 लिएको थियो। अहिले अफिस बन्द गरेर अनि कहाँ गयो थाहै छैन।
अनि पहिला सुरुमा कसरी लियो उसले अनि कसरी फेरि तपाईँको भेट भएन त्यसमा?
होइन, उसले कान्तिपुरमा एड दिएको थियो क्यानाडाको वर्किङ भिसा भनेर, अनि हामी त्यहाँ गएर बुझ्यौँ। बुझ्दाखेरि चाहिँ अनि हामी दुईजनाको कोटा छ, हामी अरू साथीहरू पनि हुनुहुन्छ जाने भन्दाखेरि होइन दुईजनाको मात्रै कोटा छ, तपाईँहरू फेरि साथीहरू ल्याउनु भयो भने तपाईँहरूको नआउन नि सक्छ, तपाईँ आफै विचार गर्नु भनेर हामीलाई विश्वास दिलायो। अनि त्यसपछि 5.5 महिना भयो हामीले पैसा दिएको, अनि अहिले त अफिसै बन्द गरेर गएछ।
जब उनी भेट हुनै छाड्यो, अफिस पनि बन्द गरेर फरार भए, तब होसमा आएका छन् यी युवती जस्तै अरू थुप्रै। पीडितको यो समूहमा यस्ता पीडित पनि भेटिए कि अब क्यानाडा उड्ने भन्दै दशैंको टीका समेत नलगाई बिदाको माला पहिरिएर राजधानी पसेका युवाहरू अहिले ठगिएको महसुस गरिरहेका छन्। ऋणपान गरेर कन्सल्ट्यान्टलाई लाखौं पैसा बुझाएर ऋणको ब्याजमा चुर्लुम्म डुबेका युवाहरू अहिले परिवारको सम्पर्कमा समेत गएका छैनन्। यी कृष्ण सिके कहाँ छन्? यी पीडितहरू कसैसँग सम्पर्क छैन। उनले फोन समेत उठाउँदैनन्। भाइबरमा मात्रै कुरा गर्ने उनले युवाहरूलाई अब केही दिनमै उड्नुहुन्छ भन्दै आश्वासन भने दिन छाडेका छैनन्। भाइबरमा गरिएको यो कुराकानी सुन्नुहोस्।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ सर। अनि तपाईँ खोइ त, तपाईँ अस्ति आउनुभयो नेपाल?
हजुर हजुर, आउँदैछु, अब 2-4 दिन आइरहेछु, अब त आउँछु नि।
ए, अनि के हुँदैछ सर हाम्रो काम, खोइ कहिले भेट्ने हो?
हजुर, होइन होइन, कामहरू सबै कुरा ओके हुन्छ प्लिज है, सबै कुरा ओके हुन्छ होइन,
अँ,
सबै कुरा ओके हुन्छ प्लिज है।
अलिक छिटो गरिदिनु पऱ्यो नि सर, खै हामीलाई त यहाँ एकदमै तनाव भयो त, अनि घरबाट नि यस्तो एकदम दबाब आइसक्यो है।
होइन, मिलाउँछु प्लिज, अब त्यही हो, गाह्रो परेको बेला सबैतिर गाह्रो हुने, मिलाउँदैछु है सर प्लिज।
ए, अनि केटाहरू त अनि खै कता कता त्यो उजुरी गर्न जाने भन्दै थियो कि आशिषहरूलाई फोन गरेँ त?
छैन, आशिष गर्नु, आशिष जानुभयो अरे
खै कता उनीहरूको टिममै अब जाने भन्दै थियो त,
कहाँको टिममा?
खै सिआइबीतिर कता कता जाने भन्दै थियो, उता टेकुतिर हनुमान ढोकातिर।
अब यस्तो हो, त्यो उहाँ जानेलाई मैले त रोक्नै सक्दिनँ, मैले उहाँलाई जानेलाई जो छ होइन, मान्छेलाई दिन्छु भनेर प्यासेन्स गर्ने गर्दा गर्दै त्यो दिने मान्छे मेरो लाइफको कसम रगत भएछ, मैले दिने नै होइन कि मलाई यो क्लाइन्टले मैले इन्टेन्सन पोजिटिभ गराउँछु भन्दा भन्दै हो कि सर भन्नु न।
अनि त्यही त तपाईँलाई त्यो पोजिटिभ त्यही वातावरण तपाईँले बनाउनु भनेको मैले पनि अस्तिदेखि तपाईँले त्यस एडजस्ट।
होइन नै नै पोजिटिभ बनाउँछु नै गर्छु नि सर, त्यो कुरै होइन। अब होइन बाँकी यस्तै गर्न खोज्दा खोज्दै नि अब यहाँ सबै रन गरेर सबै कुरो गर्छु भने भन्दा भन्दा नि त्यो गर्न खोज्नु भनेको त गलत कुरा हो नि, होइन सर भन्नु न। अब म त यसै तल परेको छु होइन, मलाई अलिकति मौका दिएपछि त सबै कुरा भइहाल्छ नि, होइन सर भन्नु त।
ल अलिकति चाँडो। तपाईँ कहिले भेट्नु, त्यो के कार्यक्रम छ तपाईँको, कहिले कतिसम्म?
होइन म आउँदैछु सर, म आउँदैछु, मिलाउँछु सर, प्लिज है, मिलाउँदैछु।
उनको मोबाइल नम्बर 9851020150 हो, तर यो नम्बर स्विच अफ छ। उनलाई यही नम्बरमा भाइबरमा भने सम्पर्क हुन्छ। भाइबरमा कुरा हुँदा प्रहरीमा नजान भन्दै सिकेले चेतावनीपूर्ण आग्रह गर्दै आएका छन्। विदेश उड्ने त परको कुरा, डुबेको पैसा फिर्ता पाइन्छ कि भन्दै प्रहरीको सहयोग माग्न पुगेका छन्। अहिले पीडित युवाहरू महानगरीय अपराध महाशाखामा उजुरी दिन पुगेका हुन्। यसरी यी युवाहरू सुनौलो भविष्यको कल्पना गर्दै क्यानाडा र अस्ट्रेलिया उड्न कृष्ण सिकेलाई करोडौं रकम बुझाएका छन्। भयभरको पैसा कुम्ल्याएर कृष्ण भने अहिले बेपत्ता छन्। हो, यसरी ठगिए क्यानाडा, अमेरिका र अस्ट्रेलिया उड्ने सपना बुनेर लाखौं पैसा अर्पिएका युवाहरू। न रुनु, न मर्नु, न केही आश। यस्तै छटपटाहटमा पुगेका छन् युवाहरू। यत्तिका मानिसलाई ठग्दा समेत कसैले चाल समेत पाएनन् म ठगिँदैछु भनेर। अझै कतिपय युवाहरूलाई थाहै छैन कि कृष्ण सिके भन्ने व्यक्तिले हामीलाई ठगेका छन् भनेर। केही पीडितको गुनासोपछि हामी प्रहरी परिसर पुग्दा त्यहाँ भेटिएका केही मानिसहरू आफू ठगिएकोमा अझै विश्वास गरिरहेका थिएनन्। यति शालीन मानिसले कसरी ठग्यो होला भन्दै आफैलाई प्रश्न गरिरहेका छन्। नपर्नु जालमा परिसकेपछि अहिले पीडितहरू प्रहरीको सहयोग लिन महानगरीय अपराध महाशाखामा पुगेका छन्। पीडितहरूका अनुसार कृष्ण सिकेको दुईवटा एजुकेसन कन्सल्टेन्सी छ। यसै कम्पनीबाट मानिसहरू फन्दामा परे। अहिले पीडितहरूको फोन र दबाब झेल्न नसकेपछि सम्पर्कविहीन बनेका छन् सिके। कहाँ छ सिकेको कम्पनी अफिस, कसरी चलिरहेछ यो हेर्नुहोस्।
कृष्ण सिकेले कोरल एजुकेसन प्राली नयाँ बानेश्वरमा राखेका थिए। यहाँबाट झन्डै 100 जनाले क्यानाडाका लागि प्रक्रिया अघि बढाएका थिए। 2 लाखदेखि 6 लाखसम्म ती व्यक्तिहरूबाट पैसा उठाइएको थियो। तर एकाएक वैशाख मसान्तमा यो कार्यालय हटाइयो। ढोकामा सूचना टाँसियो। सूचनामा भनिएको छ कार्यालय सार्न पर्ने भएकाले कार्यालय बन्द छ। एक हप्तामा नयाँ स्थानमा कार्यालय रहनेछ। जेठ 7 गतेसम्म कार्यालय बन्द रहने भनिएको छ, तर असार लाग्दा समेत यो अफिसको अत्तो पत्तो छैन। साथै सूचनामा अर्को कार्यालय कहाँ रहन्छ केही खुलाइएको छैन। सिकेकै अर्को कम्पनी छ वसुन्धराको नबिल बैङ्कको सबैभन्दा माथिल्लो तलामा रोयल एचआर सोलुसन प्राली। हामी यस कार्यालय पुग्यौँ। कार्यालयमा ताला लगाइएको छ। चौथो तलामा रहेको यो कार्यालयको भर्याङभरि पोस्टरहरू टाँसिएका छन्। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपियन देशहरूमा वर्किङ भिसा लगाइदिने भन्दै रोयल एचआर सोलुसन प्रालीले युवाहरूलाई भ्रममा पार्दै आएको छ। अझै पनि कतिपय मानिसहरू यसरी नै ठगिरहेको हुन सक्ने अनुमान लगाउन सकिन्छ, किनकि यी कम्पनीहरू चलाउन उनले आफ्नो श्रीमती र छोरीलाई समेत परिचालन गरेका छन्। उनी केही हप्तादेखि सम्पर्कविहीन भएपछि पीडितहरू सिकेको खोजी गर्न थालेका छन्। उनीहरूले प्रहरीमा उजुरी पनि दिएका छन्। चर्को ब्याजमा ऋण लिएका उनीहरू तनावमा छन्। पैसा उठाउन भन्दै ठगको खोजी गर्न उनीहरूले गृहमन्त्री रामबहादुर थापा समक्ष भेट गरेका छन्। नभन्दै कृष्ण सिकेको श्रीमतीलाई महानगरीय अपराध महाशाखाले नियन्त्रणमा लिएको छ। तर उनकी श्रीमतीले कृष्णसँग डिभोर्स भइसकेको भन्दै उनको बारेमा केही थाहा नभएको बताएकी छिन्। यद्यपि पीडितहरू श्रीमान श्रीमतीको सेटिङमै डिभोर्सको नाटक भएको बताउँछन्। यता प्रहरीले भने उजुरीका विषयमा अनुसन्धान अघि बढाएको जनाएको छ। अब पीडितहरूले आफूहरूको पैसा उकास्न प्रहरीको भर परेको बताएका छन्। जे जस्तो भए पनि स्वदेशमा रोजगारी र आय आर्जनको राम्रो बाटो नभेटेपछि उज्जवल भविष्यको सपना बोकेर वार्षिक लाखौं युवाहरू विदेश भासिरहेका छन्। कोही साँच्चीकै अध्ययनका लागि त कोही कमाउ योजना बनाएर विद्यार्थी भिसा उपयोग गरिरहेका छन्। तर ठगहरूको बिगबिगी छ यहाँ। गौडा गौडामा ठगहरूको हात बढेपछि साँचो र इमान्दार मान्छे को हो चिन्न गाह्रो भएको छ। अरूलाई ठगेर खाने अपराधीलाई धमाधम जेल नहालेसम्म पीडितहरूको संख्या अझै बढ्नेछ र नेपाल ठगहरूको जमातमा रूपान्तरण हुनेछ। पीडितका अनुसार यी मानिस आफूलाई कहिले भारत त कहिले कहाँ छु भन्दै ढाँट्ने गरेका छन्। यी पीडितहरूसँग भेट्दा समेत सेटिङ मिलाएर छुट्टा छुट्टै भेट्ने गरेका छन्। पीडितहरूलाई एक अर्कासँग भेट हुने अवस्था आए त्यसले एक अर्कामा कुरा सेयर हुने र आफूहरूमाथि आइलाग्ने डरले उनीहरू सबै काम गुपचुपमै गर्ने गरेका पीडितहरूको अनुभव छ। यत्रा नागरिक ठगिँदा राज्यले पनि ठगहरूलाई पक्राउ गरेर अरू ठगहरूलाई चिचिलामै मार्न जागरुक हुन जरुरी छ र यस्ता देशमा जाने तयारीमा रहेका अरू मानिसहरू पनि सचेत हुन जरुरी छ कि ठग, दलाल र भ्रष्टको बिगबिगी भइरहेको बेला बच्न सकियोस्।
यसरी ठगिनेमा पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मका छन्। तराईदेखि हिमालसम्मका युवाहरू सिकेको फन्दाबाट जोगिन सकेका छैनन्। ठगहरूलाई राजनैतिक संरक्षण हुने, संरक्षण नहुनेलाई पनि सामान्य सजाय हुने, तर पीडित पीडित नै रहने अवस्थाले ठगहरूको मनस्थिति बलियो बनिरहेको छ। पीडितको सम्पत्ति 7 पुस्ताबाट निकालेर पनि तिर्नै पर्ने व्यवस्था गर्ने र ठगीको रकममा क्षतिपूर्ति सहित भुक्तान गर्नुपर्ने व्यवस्था नमिलाउँदासम्म ठगहरूको मनोबल गिर्ने छैन। किनभने आज ठगिएको करोडौं रकम साउ मात्र केही वर्षमा भुक्तानी गराउने हो भने ठगहरूलाई समेत प्रोत्साहित मिल्न सक्छ। यसतर्फ नीति निर्माता र कानुनको पालनकर्ता दुवैले ध्यान दिन जरुरी छ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार। नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। देशमा राम्रो रोजगारी नपाएपछि विदेश उड्ने नेपाली युवा युवतीहरूमा बाढी नै आएको छ। लेखपढ नभएका र कम लगानीमै जानेहरू वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक भासिरहेका छन्। अलि पढेलेखेका र स्तरीय जीवनशैलीको सपना बोक्नेहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया या अरू यस्तै युरोपियन देशहरूको सपना बुन्दै भौतारिरहेका छन्। विद्यार्थी भिसामा वा सकेसम्म वर्किङ भिसामा त्यहाँ जान आम युवाहरू लालायित छन्। कति त जसोतसो उडिरहेका छन्, तर अधिकांश युवा युवतीहरू दलालको चङ्गुलमा यसरी फसिरहेका छन् कि न त्यो चङ्गुलबाट उत्रन सकेका छन्, न लाखौँ रुपैयाँ डुबाएका उनीहरू सब कुरा भुलेर बस्न नै सकेका छन्। छातीभरि देशको माया बोकेर परदेशिनु युवाहरूको व्यवस्था हो, तर त्यही व्यवस्थाभित्र पनि ठगहरू यसरी सलबलाइरहेका छन् कि 250 भन्दा बढी युवाहरूलाई एउटै व्यक्तिले नराम्रोसँग ठगेका छन्। आजको मिस्टर न्युजमा पीडितहरूको डर लाग्दो, माया लाग्दो तितो यथार्थलाई लिएर उपस्थित भएका छौँ। हेर्नुहोस् यो रिपोर्ट जसले तपाईँको हृदयलाई छुनेछ। भक्तपुर सूर्यविनायक घर भएका विदुर घतानी बजाज कम्पनीमा म्यानेजर छन्। किन किन उनलाई नेपालको कमाई र यहाँको अस्थिर वातावरण चित्त बुझेन। त्यसैले उज्जवल भविष्यको सपना बुन्दै क्यानाडा उड्ने योजना बनाए। नभन्दै काठमाडौँको वसुन्धरामा रहेको रोयल एचआर सोलुसनसँग उनको सम्पर्क भयो। 17 महिना पहिले वसुन्धराको रोयल एचआर सोलुसनमा पुगेपछि त्यहाँ कृष्ण सिकेसँग भेट भयो।
वर्किङ भिसामा लगाइदिने भन्दै सिकेले विदुरलाई यति विश्वास दिलाए कि विदुरले 6 लाख रुपैयाँ पैसा पहिलो भेटमै दिए।
अलिकति उहाँले चाहिँ अलिकति विश्वास गर्ने बाटो पनि राम्रै देखाउनु भएको थियो। जस्तै उहाँको बोली राम्रो थियो, उहाँको एकदम चाहिँ हुन्छ नि, जस्तै चाहिँ तपाईँको चाहिँ बोल्दाखेरि पनि अलिक राम्रोसँग बोल्ने होइन, अलिक देख्दाखेरि अफिसदेखि लिएर अलिकति राम्रै लाग्यो, अलिकति अलि उमेर ढल्केको जस्तो पनि मान्छे, अलिक देख्दा विश्वास गर्न नलायकको मान्छे जस्तो हुनुहुन्न थियो उहाँ।
कस्तो रहेछ उहाँको एटिट्युड?
पछि चाहिँ उहाँले चाहिँ अलिकति धेरै टाइम चाहिँ झुलाउनु भयो। मैले उहाँलाई पनि के भयो के भयो भनेर बारम्बार सोध्न जाँदाखेरि पनि उहाँले चाहिँ हुन्छ सर, हुन्छ सर, छिटै हुन्छ, अब यही हप्ता अथवा चाहिँ यही महिना भनेर चाहिँ धेरै टाइम कुराउनु भयो। पछि पनि नभइसकेपछि चाहिँ जब अलिकति यत्रो 16-17 महिना पुगेपछि नभइसकेपछि चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ अफिस बन्द गरेर हिँडिदिनु भयो। अनि हामीलाई चाहिँ अलिकति मनमा त यो बढ्यो, भाग्ने हो कि कतै केही भन्ने कुराले चाहिँ अलिकति यो बढिसकेपछि हामीले चाहिँ पुलिस रिपोर्ट मैले चाहिँ जेठको 6 गते गरेको हुँ। त्यहाँबाट पनि अलिकति त्यस्तै त्यस्तै रेस्पोन्सहरू आए।
हट्टाकट्टा ज्यान, मिजासिलोपन, नरम बोली भएका कृष्ण सिकेले विदुरलाई पहिलो भेटमै पट्याए। तर 17 महिना बितिसक्दा पनि 1-2 दिनमै तपाईँ क्यानाडा उड्ने हो भन्दै झुलाइरहेका छन्।
हामी जस्तो चाहिँ कसैले पनि नठगोस् होइन, यो ठगी गर्ने प्रक्रियालाई चाहिँ टोटली बन्द होस् होइन। हामीभन्दा धेरै सोझो मान्छेहरू पनि हुनुहुन्छ, हामी जस्तो मान्छेलाई त एकै दिनमा चाहिँ उहाँले पगाल्नु भयो भने अरू मान्छेलाई पगाल्न त्यति गाह्रो छैन उहाँलाई। र अब चाहिँ अर्को मान्छेहरूलाई चाहिँ नर्मल्ली उसले ठगी नगरोस् भन्नको लागि चाहिँ हामी पनि एकदम जागृत त हुन्छौँ नै होइन। यो हाम्रो एउटा हाम्रो यो एजको मान्छेको एउटा यो सपोर्ट पनि हो। सम्भाव्यता तपाईँहरू सबैजनाको सपोर्टले चाहिँ र हाम्रो पुलिस साथीहरूको सपोर्टले चाहिँ उहाँ जस्तो ठगीहरूको लागि चाहिँ नेक्स्ट टाइम पनि ठग्ने इन्भाइरोमेन्ट नबनोस्।
विदुर मात्रै होइन दर्शकवृन्द, विदुर जस्ता झन्डै 250 जना युवा युवतीहरू कृष्ण सिकेको जालमा परेका छन्। विदुरका अनुसार यसरी ठगिनेहरू प्राय सबैले क्यानाडाका लागि अप्लाई गरेका छन्। कृष्णले यी युवाहरूलाई 2 लाखदेखि 6 लाख रुपियाँसम्म लिएका छन्। पीडितहरूले सिकेलाई पैसा दिएको रसिद देखाउँदै भनेका छन्, नराम्रोसँग सिकेको जालमा परियो।
कन्सल्टेन्सी मार्फत उहाँहरूले विभिन्न किसिमको यो एजुकेसनल प्रोग्रामहरूदेखि लिएर विभिन्न अरू वैदेशिक रोजगारका प्रोग्रामहरूदेखि लिएर उहाँहरूले प्रोग्रामहरू विभिन्न पत्रिकाहरूमा उहाँले पटक पटक छाप्नुभयो है, लामो समयसम्म छाप्नुभयो। अनि हामीलाई पनि अब के रहेछ कसो रहेछ भनेर बुझ्न जाँदाखेरि हामीले बुझ्न गइयो। गएर जाँदाखेरिमा अब हामीले पनि यति यति पैसा खर्च गऱ्यो भने उहाँले एउटा मोटिभ गर्नुभयो हामीलाई, हामीलाई होइन हामी पनि अब होला विश्वास गर्नु पऱ्यो, रिस्क नउठाइकन त कुनै पनि काम हुँदैन भन्ने हामीलाई जान्नु थियो। अनि हामीले त्यो अनुसार हामीले पैसा चाहिँ हामीले दियौँ हामीले होइन। अब मेरै 5 लाख रुपियाँ छ, मैले पैसा होइन, अब त्यस्तै अरू म लगायत होइन अहिले हामीसँग सम्पर्क गर्ने 200 जनाभन्दा बढी चाहिँ मान्छेहरू 1 लाखदेखि 5 लाख 6 लाखसम्म पैसा उठाएकोहरू हुनुहुन्छ यहाँ होइन। तपाईँहरू त यहाँ सबैलाई तपाईँले भेट्न सक्नुहुन्छ होइन। पुलिसमा केस गऱ्यौँ हामीले, अब पुलिसले 1 महिनासम्म हामीलाई हामी अब हामी प्रोसेसमा छ, प्रोसेसमा छ भन्नुभयो। र आज चाहिँ अब प्रहरीले पनि उहाँको अब मिसेसलाई समातेर ल्याएको भन्ने हामीलाई खबर भएको छ। त्यही खबर भएर नै अनि त्यसपछि हामी यहाँ आएको हो। र आउँदाखेरिमा तपाईँहरूसँग हामीले आफ्नो पिरमर्का राख्ने मौका पनि पाइयो। जस मिडियामा भोलि न हामी त ठग्यौँ ठग्यौँ होइन, हाम्रो भोलि न हामीभन्दा अरूको पिँढीहरू पनि अरू हाम्रा भाइ बहिनीहरू पनि फेरि यसरी चाहिँ नठगिउन् र सबैलाई यो चाहिँ यो किसिमको के अरे म्यासेज चाहिँ सबैमा जाओस् भन्ने चाहिँ हामी सबैको चाहना छ है।
तपाईँ कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ?
मेरो चाहिँ क्यानाडा हो। क्यानाडामा उहाँले चाहिँ वर्क पर्मिट ल्याएर हामी काम गराउँछौँ भनेर उहाँले चाहिँ भन्नुभयो।
लास्ट टाइमसम्म उसले के भन्दै थियो तपाईँलाई?
उसले चाहिँ 2 हप्ता कुर्नुहोस्, 2 हप्ता कुर्नुहोस् होइन, 2 हप्तामा तपाईँ काम भइसक्नु लागिसक्यो, अब तपाईँहरू जाने बेला भइसक्यो भनेर चाहिँ उसले हामीलाई चाहिँ भनेको भने बाहना कहिले 2 हप्ता, कहिले 10 हप्ता, कहिले 10 दिन भनेर, कहिले म इन्डिया जाँदैछु, इन्डिया गएर आउँदैछु, लिएर आउँदैछु, म दिल्ली छु भनेर यसो भनिराखेको थियो।
सिकेले 2-3 जनाको मात्रै कोटा छ भन्दै विभिन्न राष्ट्रिय दैनिक पत्रिकाहरूमा विज्ञापन दिने गरेका थिए। त्यही विज्ञापनको आधारमा समेत धेरैले कृष्ण सिकेसँग सम्बन्ध बढाए। उनको शब्द जालमा विश्वास गरेर पैसा पनि दिए, तर विदेश उड्न नपाएपछि अहिले यी युवा युवतीहरू आफ्नो मोटो रकम सम्झँदै भुमरीमा फसेको अनुभूति गरिरहेका छन्। पीडितहरूमध्ये अधिकांश मिडियामा आउन समेत डराइरहेका छन्। घरमा बुबा आमा वा परिवारलाई थाहै नदिई पैसा दिएर भिसा अप्लाई गरेका उनीहरू ठगिएको थाहा पाएपछि तर्सिएका छन्। ठगिएको कुरा आफन्तले थाहा पाए बेइज्जत हुने भन्दै कतिपय त मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताउँछन्। एउटी युवती जो परिचय गोप्य राख्ने शर्तमा बोल्न तयार भइन्, उनले पनि श्रीमान श्रीमती नै उड्ने शर्तमा 6,60,000 रुपैयाँ 5 महिना अघि कोरल एजुकेसन कन्सल्टेन्ट मार्फत कृष्ण सिकेलाई पैसा दिएकी थिइन्।
कोरल एजुकेसनले हामीलाई पैसा क्यानाडा पठाइदिन्छु भनेर चाहिँ हामीसँग 6,60,000 लिएको थियो। अहिले अफिस बन्द गरेर अनि कहाँ गयो थाहै छैन।
पहिला सुरुमा कसरी लियो उसले अनि कसरी फेरि तपाईँको भेट भएन त्योसँग?
होइन, उसले कान्तिपुरमा एड दिएको थियो क्यानाडाको वर्किङ भिसा भनेर, अनि हामी त्यहाँ गएर बुझ्यौँ। बुझ्दाखेरि चाहिँ अनि हामी दुईजनाको कोटा छ, हामी अरू साथीहरू पनि हुनुहुन्छ जाने भन्दाखेरि होइन दुईजनाको मात्रै कोटा छ, तपाईँहरू फेरि साथीहरू ल्याउनु भयो भने तपाईँहरूको नआउन नि सक्छ, तपाईँ आफै विचार गर्नु भनेर हामीलाई विश्वास दिलायो। अनि त्यसपछि 5.5 महिना भयो हामीले पैसा दिएको, अनि अहिले त अफिसै बन्द गरेर गएछ।
जब उनी भेट हुनै छाड्यो, अफिस पनि बन्द गरेर फरार भए, तब होसमा आएका छन् यी युवती जस्तै अरू थुप्रै। पीडितको यो समूहमा यस्ता पीडित पनि भेटिए कि अब क्यानाडा उड्ने भन्दै दशैंको टीका समेत नलगाई बिदाको माला पहिरिएर राजधानी पसेका युवाहरू अहिले ठगिएको महसुस गरिरहेका छन्। ऋणपान गरेर कन्सल्ट्यान्टलाई लाखौं पैसा बुझाएर ऋणको ब्याजमा चुर्लुम्म डुबेका युवाहरू अहिले परिवारको सम्पर्कमा समेत गएका छैनन्। यी कृष्ण सिके कहाँ छन्? यी पीडितहरू कसैसँग सम्पर्क छैन। उनले फोन समेत उठाउँदैनन्। भाइबरमा मात्रै कुरा गर्ने उनले युवाहरूलाई अब केही दिनमै उड्नुहुन्छ भन्दै आश्वासन भने दिन छाडेका छैनन्। भाइबरमा गरिएको यो कुराकानी सुन्नुहोस्।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ सर। अनि तपाईँ खोइ त तपाईँ अस्ति आउनुभयो नेपाल?
हजुर आउँदैछु, अब दुई चार दिन आइरहेछु, अब त आउँछु नि।
ए अनि के हुँदैछ सर हाम्रो काम, खै कहिले भेट्ने हो?
हजुर होइन, कामहरू सबै कुरा ओके हुन्छ प्लिज है, सबै कुरा ओके हुन्छ होइन,
अँ
सबै कुरा ओके हुन्छ प्लिज है।
अलिक छिटो गरिदिनु पऱ्यो नि सर, खै हामीलाई त यहाँ एकदमै तनाव भयो त, अनि घरबाट नि यस्तो एकदम दबाब आइसक्यो है।
होइन मिलाउँछु प्लिज, अब केही हो गाह्रो पऱ्यो बेला सबैतिर गाह्रो हुने, मिलाउँदैछु है सर प्लिज।
ए अनि केटाहरू त अनि खै कता कता त्यो उजुरी गर्न जाने भन्दै थियो कि आशिषहरूलाई फोन गरेँ त?
छैन आशिष गर्नु, आशिष जानुभयो अरे
खै कता उनीहरूको टिममै अब जाने भन्दै थियो त,
कहाँको टिममा?
खै सिआइबीतिर कता कता जाने भन्दै थियो, उता टेकुतिर हनुमान ढोकातिर।
अब यस्तो हो, त्यो उहाँ जानेलाई मैले त रोक्नै सक्दिनँ, मैले उहाँलाई जानेलाई जो छ होइन, मान्छेलाई दिन्छु भनेर प्यासेन्स गर्ने गर्दा गर्दै त्यो दिने मान्छे मेरो लाइफको कसम रगत भएछ, मैले दिने नै होइन कि मलाई यो क्लाइन्टले मैले इन्टेन्सन पोजिटिभ गराउँछु भन्दा भन्दै हो कि नि सर भन्नु न।
अनि त्यही त तपाईँले त्यो पोजिटिभ त्यही वातावरण तपाईँले बनाउनु भनेको मैले पनि अस्ति नैदेखि तपाईँले त्यस एडजस्ट।
होइन नै पोजिटिभ बनाउँछु नै गर्छु नि सर, त्यो कुरै होइन। अब होइन बाँकी यस्तै गर्न खोज्दा खोज्दै नि अब यहाँ सबै रन गरेर सबै कुरो गर्छु भने भन्दा भन्दा नि त्यो गर्न खोज्नु भनेको त गलत कुरा हो नि होइन सर भन्नु न। अब म त यसै तल परेको छु होइन, मलाई अलिकति मौका दिएपछि त सबै कुरा भइहाल्छ नि होइन सर भन्नु त।
ल अलिकति चाँडो। तपाईँ कहिले भेट्नु, खै त्यो के कार्यक्रम छ तपाईँको, कहिले कतिसम्म?
होइन म आउँदैछु सर, म आउँदैछु, मिलाउँछु सर प्लिज है, मिलाउँदैछु।
उनको मोबाइल नम्बर 9851020150 हो, तर यो नम्बर स्विच अफ छ। उनलाई यही नम्बरमा भाइबरमा भने सम्पर्क हुन्छ। भाइबरमा कुरा हुँदा प्रहरीमा नजान भन्दै सिकेले चेतावनीपूर्ण आग्रह गर्दै आएका छन्। विदेश उड्ने त परको कुरा, डुबेको पैसा फिर्ता पाइन्छ कि भन्दै प्रहरीको सहयोग माग्न पुगेका छन्। अहिले पीडित युवाहरू महानगरीय अपराध महाशाखामा उजुरी दिन पुगेका हुन्। यसरी यी युवाहरू सुनौलो भविष्यको कल्पना गर्दै क्यानाडा र अस्ट्रेलिया उड्न कृष्ण सिकेलाई करोडौं रकम बुझाएका छन्। भयभरको पैसा कुम्ल्याएर कृष्ण भने अहिले बेपत्ता छन्। हो, यसरी ठगिए क्यानाडा, अमेरिका र अस्ट्रेलिया उड्ने सपना बुनेर लाखौं पैसा अर्पिएका युवाहरू। न रुनु, न मर्नु, न केही आश। यस्तै छटपटाहटमा पुगेका छन् युवाहरू। यत्तिका मानिसलाई ठग्दा समेत कसैले चाल समेत पाएनन् म ठगिँदैछु भनेर। अझै कतिपय युवाहरूलाई थाहै छैन कि कृष्ण सिके भन्ने व्यक्तिले हामीलाई ठगेका छन् भनेर। केही पीडितको गुनासोपछि हामी प्रहरी परिसर पुग्दा त्यहाँ भेटिएका केही मानिसहरू आफू ठगिएकोमा अझै विश्वास गरिरहेका थिएनन्। यति शालीन मानिसले कसरी ठग्यो होला भन्दै आफैलाई प्रश्न गरिरहेका छन्। नपर्नु जालमा परिसकेपछि अहिले पीडितहरू प्रहरीको सहयोग लिन महानगरीय अपराध महाशाखामा पुगेका छन्। पीडितहरूका अनुसार कृष्ण सिकेको दुईवटा एजुकेसन कन्सल्टेन्सी छ। यसै कम्पनीबाट मानिसहरू फन्दामा परे। अहिले पीडितहरूको फोन र दबाब झेल्न नसकेपछि सम्पर्कविहीन बनेका छन् सिके। कहाँ छ सिकेको कम्पनी अफिस, कसरी चलिरहेछ यो हेर्नुहोस्।
कृष्ण सिकेले कोरल एजुकेसन प्राली नयाँ बानेश्वरमा राखेका थिए। यहाँबाट झन्डै 100 जनाले क्यानाडाका लागि प्रक्रिया अघि बढाएका थिए। 2 लाखदेखि 6 लाखसम्म ती व्यक्तिहरूबाट पैसा उठाइएको थियो। तर एकाएक वैशाख मसान्तमा यो कार्यालय हटाइयो। ढोकामा सूचना टाँसियो। सूचनामा भनिएको छ कार्यालय सार्न पर्ने भएकाले कार्यालय बन्द छ। एक हप्तामा नयाँ स्थानमा कार्यालय रहनेछ। जेठ 7 गतेसम्म कार्यालय बन्द रहने भनिएको छ, तर असार लाग्दा समेत यो अफिसको अत्तो पत्तो छैन। साथै सूचनामा अर्को कार्यालय कहाँ रहन्छ केही खुलाइएको छैन। सिकेकै अर्को कम्पनी छ वसुन्धराको नबिल बैङ्कको सबैभन्दा माथिल्लो तलामा रोयल एचआर सोलुसन प्राली। हामी यस कार्यालय पुग्यौँ। कार्यालयमा ताला लगाइएको छ। चौथो तलामा रहेको यो कार्यालयको भर्याङभरि पोस्टरहरू टाँसिएका छन्। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपियन देशहरूमा वर्किङ भिसा लगाइदिने भन्दै रोयल एचआर सोलुसन प्रालीले युवाहरूलाई भ्रममा पार्दै आएको छ। अझै पनि कतिपय मानिसहरू यसरी नै ठगिरहेको हुन सक्ने अनुमान लगाउन सकिन्छ, किनकि यी कम्पनीहरू चलाउन उनले आफ्नो श्रीमती र छोरीलाई समेत परिचालन गरेका छन्। उनी केही हप्तादेखि सम्पर्कविहीन भएपछि पीडितहरू सिकेको खोजी गर्न थालेका छन्। उनीहरूले प्रहरीमा उजुरी पनि दिएका छन्। चर्को ब्याजमा ऋण लिएका उनीहरू तनावमा छन्। पैसा उठाउन भन्दै ठगको खोजी गर्न उनीहरूले गृहमन्त्री रामबहादुर थापा समक्ष भेट गरेका छन्। नभन्दै कृष्ण सिकेको श्रीमतीलाई महानगरीय अपराध महाशाखाले नियन्त्रणमा लिएको छ। तर उनकी श्रीमतीले कृष्णसँग डिभोर्स भइसकेको भन्दै उनको बारेमा केही थाहा नभएको बताएकी छिन्। यद्यपि पीडितहरू श्रीमान श्रीमतीको सेटिङमै डिभोर्सको नाटक भएको बताउँछन्। यता प्रहरीले भने उजुरीका विषयमा अनुसन्धान अघि बढाएको जनाएको छ। अब पीडितहरूले आफूहरूको पैसा उकास्न प्रहरीको भर परेको बताएका छन्। जे जस्तो भए पनि स्वदेशमा रोजगारी र आय आर्जनको राम्रो बाटो नभेटेपछि उज्जवल भविष्यको सपना बोकेर वार्षिक लाखौं युवाहरू विदेश भासिरहेका छन्। कोही साँच्चीकै अध्ययनका लागि त कोही कमाउ योजना बनाएर विद्यार्थी भिसा उपयोग गरिरहेका छन्। तर ठगहरूको बिगबिगी छ यहाँ। गौडा गौडामा ठगहरूको हात बढेपछि साँचो र इमान्दार मान्छे को हो चिन्न गाह्रो भएको छ। अरूलाई ठगेर खाने अपराधीलाई धमाधम जेल नहालेसम्म पीडितहरूको सङ्ख्या अझै बढ्नेछ र नेपाल ठगहरूको जमातमा रूपान्तरण हुनेछ। पीडितका अनुसार यी मानिस आफूलाई कहिले भारत त कहिले कहाँ छु भन्दै ढाँट्ने गरेका छन्। यी पीडितहरूसँग भेट्दा समेत सेटिङ मिलाएर छुट्टा छुट्टै भेट्ने गरेका छन्। पीडितहरूलाई एक अर्कासँग भेट हुने अवस्था आए त्यसले एक अर्कामा कुरा सेयर हुने र आफूहरूमाथि आइलाग्ने डरले उनीहरू सबै काम गुपचुपमै गर्ने गरेका पीडितहरूको अनुभव छ। यत्रा नागरिक ठगिँदा राज्यले पनि ठगहरूलाई पक्राउ गरेर अरू ठगहरूलाई चिचिलामै मार्न जागरुक हुन जरुरी छ र यस्ता देशमा जाने तयारीमा रहेका अरू मानिसहरू पनि सचेत हुन जरुरी छ कि ठग, दलाल र भ्रष्टको बिगबिगी भइरहेको बेला बच्न सकियोस्।
यसरी ठगिनेमा पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मका छन्। तराईदेखि हिमालसम्मका युवाहरू सिकेको फन्दाबाट जोगिन सकेका छैनन्। ठगहरूलाई राजनैतिक संरक्षण हुने, संरक्षण नहुनेलाई पनि सामान्य सजाय हुने, तर पीडित पीडित नै रहने अवस्थाले ठगहरूको मनस्थिति बलियो बनिरहेको छ। पीडितको सम्पत्ति 7 पुस्ताबाट निकालेर पनि तिर्नै पर्ने व्यवस्था गर्ने र ठगीको रकममा क्षतिपूर्ति सहित भुक्तान गर्नुपर्ने व्यवस्था नमिलाउँदासम्म ठगहरूको मनोबल गिर्ने छैन। किनभने आज ठगिएको करोडौं रकम साउ मात्र केही वर्षमा भुक्तानी गराउने हो भने ठगहरूलाई समेत प्रोत्साहित मिल्न सक्छ। यसतर्फ नीति निर्माता र कानुनको पालनकर्ता दुवैले ध्यान दिन जरुरी छ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।